जो आज जताततै सामाजिक सञ्जालमा एउटा चाहिँ बेबी मङ्कीको चाहिँ चर्चा भइरहेको छ। जुन बेबी मङ्की चाहिँ जापानको एउटा जू, एउटा चाहिँ चिडियाखानाभित्र चाहिँ जुन एउटा मङ्कीले चाहिँ आफ्नो सानो बच्चा चाहिँ आमालाई चाहिँ गुमाएर चाहिँ एउटा चाहिँ डललाई चाहिँ आफ्नो आमा सम्झेर खेलिरहेको, होइन, त्यसको भिडियो जताततै सामाजिक सञ्जालमा चाहिँ छासछास्ती देख्न पाइन्छ, होइन। त्यो भिडियोबाट चाहिँ के कुरा सिक्न सकिन्छ भने माया भन्ने कुरा के हो, मायाको परिभाषा त्यो बेबी मङ्कीले चाहिँ वर्ल्डलाई दिइरहेको छ अहिले संसारलाई चाहिँ। माया, what is love, माया भनेको कुरा के हो भन्ने कुरा चाहिँ त्यो मङ्कीले चाहिँ अहिले चाहिँ दुनियाँलाई चाहिँ चकित बनाइरहेको छ। र चाहिँ त्यो बच्चा मङ्कीले चाहिँ जुन चाहिँ आफ्नो सर्कलमा चाहिँ आमाको खोजीमा, होइन, मायाको खोजीमा चाहिँ अरू चाहिँ माउहरूबठा जान्छ, अरू समूहहरूमा जान्छ, होइन, उसलाई पुस गरिन्छ, धकेलिन्छ, होइन। र चाहिँ ऊ चाहिँ फेरि त्यहीँ गएर चाहिँ भिडियोमा चाहिँ जसरी देखिन्छ त्यो चाहिँ त्यही डल बठामा चाहिँ गएर चाहिँ त्यहाँ काम गर्ने कर्मचारीहरूले चाहिँ उसको चाहिँ भावनालाई बुझेर एउटा चाहिँ डल दिएको छ। तर त्यही डललाई चाहिँ गएर चाहिँ त्यही डलसँग खेल्ने, रमाउने, उसले चाहिँ आफ्नो आमा सम्झेर त्यही डलसँग चाहिँ रमाउने गरेको दृश्यहरू देख्न सकिन्छ। र एकदमै हार्ट ब्रेकिङ, एकदम हार्टलाई एकदम दर्दनाक भिडियो छ, होइन। जुन भिडियो देखेर मलाई पनि एकदमै, मेरो पनि एकदमै दिल रोयो, होइन। त्यो भएको हुनाले यहाँ माया, आमा, बच्चाले आमाप्रति गर्ने माया र आमाले बच्चाप्रति गर्ने मायादेखि लिएर माया जसले जसलाई सुकै गर्ने भए पनि मायाको परिभाषा चाहिँ यो चाहिँ मङ्की बच्चाले चाहिँ वर्ल्डलाई चाहिँ एउटा चाहिँ एजुकेसन पनि भएको छ, होइन। माया भन्ने चिज के हो भन्ने कुरा वास्तविकता दर्शाएको छ, होइन। र त्यो सँगसँगै उसले जुन खाना दिन आउँछ, जुन आहारा दिन आउँछ, उसलाई चाहिँ देखेर चाहिँ कस्तो किसिमको चाहिँ उसित रमाउँछ, उसलाई झ्यामिन्छ, उसलाई समाउँछ, उसित रमाइरहेको छ, होइन। त्यो भएको हुनाले चाहिँ एकदमै दर्दनाक र एकदमै एकदमै चाहिँ दुःख लाग्दो चाहिँ भिडियो देख्न पाइन्छ, देखिएको छ यो सामाजिक सञ्जालमा है। यो चाहिँ जापानको चिडियाखानामा घटेको घटना हो, होइन। त्यो भएको हुनाले आजकल समाजमा के छ भने बच्चाहरूलाई चाहिँ देखावटी, पैसा, मनी is everything भन्ने हिसाबले चाहिँ आफ्नो बच्चाहरूलाई, सानसानो बाबु नानीहरूलाई छोडेर पैसा कमाउन कसैको बाध्यता छ, होइन। तर धेरै जसो चाहिँ बाध्यता भन्दा पनि अहिले देखावटी र तँभन्दा म के कम भन्ने हिसाबले बच्चाहरूलाई जतिखेर माया दिनुपर्ने हो, त्यो माया भन्दा पनि पैसाको पछि चाहिँ अहिले चाहिँ सम्पूर्ण मान्छेहरू लागिरहेको छ। त्यो भएको हुनाले आफ्नो बच्चाहरूलाई चाहिँ माया दिनुपर्छ, होइन। कसरी चाहिँ माया दिने टाइममा सानो उमेरमा चाहिँ बच्चाहरूलाई चाहिँ माया दिनु जरुरी छ, होइन। जब ठुलो भइसकेपछि उनीहरूले फेरि आफ्नो किसिमले चाहिँ माया पनि चेन्ज हुन्छ। जस्तै उनीहरूले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछन्, हस्बेन्ड वाइफ हुन्छन्, त्यतिखेरको माया अर्कै हुन्छ। तर जुन बाल्यकाल छ, त्यो बाल्यकालमा चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ माया दिने टाइममा चाहिँ माया स्नेह दिन जरुरी छ। र माया भन्ने चिज के हो भन्ने चिज चाहिँ यो भिडियोबाट देख्न सकिन्छ र एकदमै दुःखदायी भिडियो छ। र चाहिँ मलाई चाहिँ एकदम दुःख लाग्यो, त्यो भएको हुनाले म बनाएको 1 मिनट भिडियो, होइन। I'm so sad, होइन। तर त्यो बच्चाले चाहिँ कसरी सर्भाइभ गरिरहेको छ, होइन, एउटा चाहिँ डलसँग कसरी खेलिरहेको छ, उसले कसरी आफ्नो आमा सम्झेर त्यो डलसँग चाहिँ उसले चाहिँ उसलाई चाहिँ मायामा भौतारिरहेको छ। त्यो भएको हुनाले what is the love भन्ने चिज चाहिँ यो भिडियो हेरेर चाहिँ महसुस गर्न सक्नुहुन्छ।
Only love can
Thank you.